Yo, what is up guys, this is me Madhur Sahani है। अनि हामी आज चाहिँ कायो बाइक नयाँ आएको छ T2, त्यसको रिभ्यू गर्न जान लागेको गाइस। म प्राइस सब कुरो भन्छु बाइकको बारेमा है। बाइक चाहिँ कायोको हो, कायोको नयाँ बाइक हो है। अनि बाइक चाहिँ अति बवाल नै छ अरे, अब यताउता सुनेको अनुसार पनि है। अब टेस्ट राइड गरौँ होइन, सबै थाहा हुन्छ आफूले चलाएपछि नै। म प्राइसहरू, माइलेज कति दिन्छ सब भन्छु। अब हामी चाहिँ यहाँबाट बुद्ध चोकमा चाहिँ कायो सोरुम छ, त्यहाँ जाउँ। त्यसपछि त्यहाँ गएर बाइकको कस्तो कस्तो बवाल बवाल भन्नुपर्छ सबै कुरा है, त्यही नै हो। ल गाइस, कायो सोरुम चाहिँ त्यो है। अब हामी जाउँ यहाँबाट, ठोक्क बाइकको रिभ्यू हानिदिनुपर्छ। ल गाइस चाहिँ कायोमा चढेको अवस्था अति बवाल बाइक चाहिँ है, बवाल बवाल, एक्जस्टदेखि लिएर सब बाइक बवाल छ है। My God, bike चाहिँ बवाल छ गाइस। एकछिन बाइकमा घुमौँ, त्यसपछि कुरा गर्नुपर्छ है। Oh my God. So guys, this bike is new है, यो चाहिँ न्यू हो होइन, 4-5 दिन भयो अहिले लन्च भएको चाहिँ। यो बाइक चाहिँ सर्ट पिपलहरूको लागि पनि एकदम कम्फोर्टेबल हाइट पुग्छ होइन। अब बाइक चाहिँ होचो छ होइन, सस्पेन्सन त अब त्यति छैन है। अनि यो बाइकले चाहिँ एकदम राम्रो छ है, कायोले पनि एकदम राम्रो राम्रो बाइक निकालेर आएको छ। त्यही हो गाइस। अनि यसकोमा चाहिँ बाइकको चाहिँ अहिले चाहिँ नेपालमा प्राइस गर्दा चाहिँ यो बाइकको चाहिँ 3,50,000 छ, त्यही हो। अनि त्यसपछि यो माइलेज चाहिँ 35 दिन्छ अरे होइन बाइकले एभरेजमा।
Capacity of tank is 10 liter. Power of this bike is the 16 kilowatt with the 8500 RPM. बाइकको हाइटको कुरा गर्नुपर्छ चाहिँ सर्ट राइडरहरूले पनि राइड गर्न सक्नुहुन्छ है। Seat height of this bike is 800 mm. The graphic of this bike is not different than Kayo T4. Ground क्लियरेन्सको कुरा गर्दा चाहिँ डट बाइक हो। अनि यो चाहिँ हल्का होचो हुनाले त्यति ग्राउन्ड क्लियरेन्स पनि छैन। Ground clearance of this bike is the 290 mm and wheel base is the 1330 mm. Bike चाहिँ 5 स्पिड म्यानुअल हो है। यो बाइकमा मलाई मन नपरेको कुराहरू चाहिँ के छ भन्दा नि होइन, बाइकमा चाहिँ बढी भाइब्रेसन छ के, जुनमा चाहिँ होइन त्यति धेरै पावर पनि छैन, 16 किलोवाट छ, त्यसमा चाहिँ अति नै बवाल धेरै नै भाइब्रेसन छ के बाइकको, जसले गर्दा है आफ्नो हात पनि थर्र कामिरहेको हुन्छ के।
अब चाहिँ जानुपर्छ है। यो बाइक चाहिँ सर्ट पिपुलहरूको लागि पनि कम्फोर्टेबल छ। अनि अफ रोडको लागि त भन्नु पर्ने, अब डट बाइक हो नि त, अफ रोडको लागि त बवाल नै हुने भयो। बाइक चाहिँ चिटिक्कको एकदम राम्रो छ। अनि त्यो अर्को कायोको भन्दा यो मैले चेन्ज देखेँ अलिकति, यो मिटरहरू अलिकति चेन्ज देखेँ। अनि बाइकको टप स्पिडको कुरा गर्दा चाहिँ बाइकमा चाहिँ अलिक त्यति स्पिड चाहिँ छैन, मैले भनेको सुनेको अनुसार चाहिँ। बाइक चाहिँ दामी छ, 5 गियर हो, अनि कम्फोर्टेबल छ बाइक चाहिँ एकदम। एक्जस्टको त कुरै नगरौँ है गाइस। त बवाल छ यार।